नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा नेपालको संविधान सम्बन्धी क्वेसन रहेछ। प्रदेश लोक सेवा आयोग, संघीय लोक सेवा आयोग र स्थानीय तहमा सोधिने सहायक स्तर चौथो र पाँचौंलाई यो नेपालको संविधान अनुसार संघ, प्रदेश र स्थानीय तहबीच पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी अधिकार बाँडफाँड स्पष्ट पार्नुहोस्। यो 5 मार्कको प्रश्न सोध्न सकिन्छ, सम्भावित प्रश्न हो, विगतमा पनि सोधेको प्रश्न हो यो। अब यसको उत्तर कसरी लेख्ने भने सुरुमा त सबभन्दा पहिला परिचय दिनु पर्यो यसको। नेपालको संविधान २०७२ अनुसार पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी अधिकार संघ, प्रदेश र स्थानीय तहबीच यसरी बाँडफाँड गरिएको छ। यसरी तपाईले सर्ट यसको परिचय दिनुपर्छ। यो यतिको दिँदा मार्क पनि राम्रो आउँछ। अब त्यसमा सङ्घको अधिकार अब लेख्नु पर्यो मिडिल, यसको सर्ट सर्ट पोइन्ट दिनुपर्छ। अनुसूची 5 मा रहेछ। यसको 1 नम्बरमा पशुपन्छी तथा मत्स्य विकास सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड र योजना निर्माण, अन्तर प्रदेश र अन्तर्राष्ट्रिय व्यापार, आयात निर्यात व्यवस्थापन। 3 नम्बरमा राष्ट्रिय स्तरका रोग नियन्त्रण, क्वारेन्टाइन, अनुसन्धान र सङ्घीय निकाय मार्फत समन्वय र नियमन। यसको अर्थ के बुझ्नु पर्यो भने सङ्घको अधिकार भनेको नीति कानुन बनाइदिने हो, नीति कानुन बनाउने तह मान्नु बुझ्नुपर्छ यसलाई। त्यस्तै अब प्रदेश सरकारको प्रदेशको मुख्य भूमिका नीति कार्यान्वयन र व्यवस्थापनको हो। प्रदेशले प्रदेश स्तरीय योजना कार्यक्रम कार्यान्वयन गर्छ, पशुपन्छी तथा मत्स्य प्रवर्धन गर्छ र प्रदेश स्तरीय रोग नियन्त्रण सेवा सञ्चालन गर्छ र आवश्यक प्रदेश कानुन निर्माण तथा कार्यान्वयन गर्छ। यो सम्झनुहोस् कि प्रदेशले कार्यान्वयन गर्ने तह हो। अब त्यस्तै स्थानीय तह जनतासँग सबैभन्दा नजिकको सरकार हो। स्थानीय तहले स्थानीय स्तरमा पशुपालन तथा मत्स्य प्रवर्धन गर्ने काम गर्छ, पशु स्वास्थ्य सम्बन्धी आधारभूत सेवा प्रदान गर्ने, किसानलाई प्राविधिक सहयोग र अनुदान व्यवस्थापन गर्छ र स्थानीय योजना र कार्यक्रम सञ्चालन गर्छ। यो सम्झिनु पर्ने भयो भने स्थानीय तह प्रत्यक्ष सेवा दिने तह हो। अब यसको निष्कर्षमा भन्नुपर्दा जहिले पनि परिचय, मिडिल र निष्कर्ष लेख्नुपर्छ। निष्कर्षमा भन्नुपर्दा संविधानले नीति निर्माणको जिम्मा सङ्घलाई, कार्यक्रम कार्यान्वयनको जिम्मा प्रदेशलाई र प्रत्यक्ष सेवा प्रवाहको जिम्मा स्थानीय तहलाई दिएको छ। तिनै तहबीच प्रभावकारी समन्वयको एकदम आवश्यक छ। यो परीक्षामा 5 नम्बरको प्रश्न आउँछ। एक लाइन परिचय लेख्नुहोला, सङ्घ, प्रदेश र स्थानीय तह बुन्दागतमा लेख्नुहोला र एक लाइन निष्कर्ष लेख्नुहोला। यति गरे पुरा नम्बर ल्याउ। यो विषय त्यति खासै कठिन छैन। भूमिका बुझ्नुभयो भने उत्तर आफै लेखिन्छ। भिडियो उपयोगी लागेमा सेयर गर्नुहोला र अभ्यास गर्न नबिर्सिनुहोला। धन्यवाद। यस्तै किसिमको थप भिडियोहरू चाहिएमा च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्नुहोला र सेयर गरेर सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।